एक त कोरिया रिटर्न यो सबै मिल्यो भने एक प्रकारको नयाँ क्रान्तिको सिर्जना गर्न सकिन्छ। अस्ति एकजना साथीले मलाई सोध्दै थियो, तपाईँको घर कहाँ हो? मैले भने झापामा गयो भने त्यही घर छ, म होटलमा बस्दिनँ। काठमाडौँमा गयो भने त्यही घर छ, बुटवलमा जाँदा त्यही घर छ, धनगढीमा जाँदा त्यही घर छ। जहाँ गयो भने मैले होटलमा बस्नु पर्दैन, सबै ठाउँ नेपाल अधिराज्यभरि घर छ। साँच्चीकै मैले कोरियामा भने राजनीति देखेँ, यहाँ पनि राजनीति देखेँ, कोरिया पनि राजनीतिकै देखेँ, यहाँ पनि राजनीतिकै देखेँ। मकाहरू राजनीतिकै भन्ने बित्तिकै भगवान् भनेर पूजा गर्थे, गर्नु पनि किन नै, सबै व्यापार गर्छन्, आफ्नो परिवार पालेका छन्, सबै कुरा छोडेर देश बनाउन लागेका छन्। ऊ साँच्चीकै भगवान् हुन्, बनाउने भनेका भगवान् नै।
व्यवसायीहरूको प्रोटेक्सनमा जो छन् नि निकायहरू, सङ्घ संस्थाहरू होइन, जस्तो उद्योग वाणिज्य सङ्घ छ, यिनीहरूले साँच्चीकै प्रोटेक्ट गरिरहेको छ जस्तो लाग्छ हजुरलाई व्यवसायीहरूले? जस्तो अहिले अब चुनाव पनि आइरहेको छ उद्योग वाणिज्य सङ्घको, सो राइट क्यान्डिडेट त्यहाँसम्म पुग्छ पुग्दैन, यसको के प्रोसेस के हुन्छ, मलाई यो बुझ्नु छ खास मलाई चाहिँ।
सरकारले घुस खाइरहेछ, कसरी भन्नु न?
कसरी?
तपाईँले बिना लाइसेन्स बाइक चलाउन पाउनुहुन्छ चिट काटेर, त्यो घुस होइन? चिट काट्यो भने तपाईँ के अरे क्यापेबल हुनुभयो। नेपालीमा फेल भए तापनि कोरियन भाषा पास भएर, टफेल आइल्स पास भएर अमेरिका गएका छन्, त्यहाँ धेरै राम्रो गरेका छन्, क्षमता त छ नि त। तर त्यो प्रकारको सिस्टम चाहिँ यहाँ छैन। हाम्रो सोचाइ चाहिँ ठ्याक्कै यति हाई लेभलमा पुगिदियो नि, अहिले हामी सिइओ बनाउनु पर्छ भन्ने कसैको पनि सोच छैन के, तर रकेट बनेन भन्ने चिन्ता सबैलाई छ। तर वास्तविक जीवनको खुसी अर्ग्यानिकमा नै मिल्दो रहेछ भन्ने कुरा महसुस चाहिँ भएको छ। नाम नै कुराकानी, कति मिठो है नाम।